यसो पठाइदिनु न हौ। हेर्नु त हाम्रो राज बडी बिल्डर एक्लै अस्ति बोकेर यहाँनिर हेर्नु त आज झन्डा गाड्नु पनि आयो। यो कम्ता गरौँ झन्डा छैन।
होइन, त्यो हावा चल्दा त लडाउनै खोज्छ नि, कति लडाउनु खोज्थ्यो तर पनि लड होल्ड गर्नुपर्छ।
यसो छ ल।
अनि बोकाइ भएन भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो, यो ठाडो पार्नु त गाह्रो, अब बोकाइ त मिलाउनै सकिँदैन क्या।
कम्ता वेट छ त नि। त्यो ह्यामरले हान्नु न, ह्यामरले।
भाडा पार्नु नै ठुलो कुरा हो नि त।
अब हात दुख्छ कि अलिअलि, ह्यामरले हान्नु न। कलर गर्ने हो, नो प्रब्लम के, चोट सोट परोस् न, केही हुँदैन।
त्यो के अघि हाम्रो दिपकले तपाईँलाई फोन गरेको थियो नि त्यो फाइबरको लागि, त्यो चाहिँ मलाई चाहिने हो क्या खासै चाहिँ।
अँ ए
म स्टुडियो सेटअप गर्दैछु नि त, त्यसको लागि।
अँ
त्यसले चाहिँ साउन्ड लेस बनाउने रहेछ नि त, एकोस्टिक रुमको लागि त्यो युज गर्ने रहेछ क्या भित्तामा।
ए अँ ए हो।
सम्पूर्ण मित्रहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। यो श्रम संस्कृति पार्क नेपालमा यस्तो एउटा पार्क बनिएको छ जहाँ चाहिँ श्रमबाट बनिएको हो यो पार्क, देखिरहनु भएको छ। हिजो शनिबार अर्थात् श्रमबार यो पार्क पुरै खुट्टा टेक्ने ठाउँ थिएन भने आज फेरि सुनसान बनिएको छ। जस छुट्टीको दिन निकै भिडभाड लाग्ने गर्दछ श्रम संस्कृति पार्क। यो रोज गार्डन, रोजहरू अझै बाँकी छ अलिअलि, तपाईँहरू आउन सक्नुहुनेछ। र उता बर्खा लाग्ने बित्तिकै यसरी जताततै खोलाहरू रसाउने गर्दछ, पानी नै पानी। धेरैले क्वेसन गर्नुहुन्छ यो तल्लोपट्टि यस्तो राम्रो ठाउँ छ है, मजाले बाटो बनाइदिनु भएको छ। यहाँदेखि चाहिँ यसरी अब यतै पानी बगिरहेछ, उतै पानी बगिरहेछ, माथिबाट आइरहेछ, यतापट्टि यो फोहोरको डङ्गुर जस्तो देखिरहेछ, तर यो ढुङ्गा हो। यहाँ झार पलाइरहेछ, पुरै डाँडा जस्तो। उतापट्टि बस्ने ठाउँ छ, त्यसलाई पुरै ढाकिएको अवस्था छ। र यतापट्टि हेर्नु होला माथिबाट अब पुरै पानी यो बाटोमा बगेर झर्छ। र यहाँ माथि जान चाहिँ यस्तो छ है, यहाँ ठ्याक्कै गेट लगाइएको थियो, यो गेट पनि उता राख्नु भएको छ र welcome भनेर यहाँनिर देखिरहनु भएको छ। यस्तो छ यो बाटोमा पानी नै पानी, पानी नै पानी, यस्तो छ है त। र यसलाई पनि यता नाली कटाउने बेला भएको छ। म यो विशेष श्रम पार्कको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरि नै रहन्छु। यो बर्खा लाग्ने बित्तिकै यहाँनिर पानी ठुलो बग्ने गर्दछ र यहाँ त्यति तलदेखि ठ्याक्कै यो भागसम्म चाहिँ बाटो बनिएको छैन, अलिक बाटो रफ छ। र यतापट्टि यो पानी चाहिँ यो तल गएर बाटोमा जताततै छरपष्ट हुन्छ। र यहाँ यो चाहिँ एकदम प्योर वाटर, यो फिल्टराइज पानी हो। यस्तो छ, निकै पुरानो छ पानीले जताततै सिपेज। र हाम्रो सानो दिदीको गार्डन यस्तो छ। यता हाम्रो गाइने सरहरू दुईजना। ल श्रम संस्कृति पार्कमा स्वागत छ। यस्तो छ हाम्रो पर्यटकहरू घुमघाम गरेर फर्किनु भयो। काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो भोजन सरको टिमहरू यतापट्टि कलर। बाफ्रे बाफ। ल अब के गर्ने भन्दा यसरी कलर हुँदैछ। हाम्रा साथीहरू व्यस्त, दुईजनाले बोक्ने एक्लै बोकिदियो होइन।
सबैजनाले मैले यो राजलाई चाहिँ बोलाउनु खोजेको थिएँ कि म भिडियो खिच्दैछु म त्यहाँ राज।
मैले मेरो टायरलेस खिचिरहेको छु।
भइसक्यो साथीहरूलाई, के भएन?
तिमी दुइटा खिचाउ न ल।
सक्दैन कि।
ए भयो भयो भयो, पसिसक्यो।
ए सक्यो, म राजलाई नै बोलाउँदै खोज्दै थिएँ कि। ए ल यत्रो गरौँ छ, राजले एक्लैले बोक्दै थिएँ, म त छक्क परेको थिएँ।
ल
मान्छेले कति हल्का जस्तो लाग्यो होला।
बडी बिल्डर
25 केजी पो छ त।
अनि त्यो हावाको फ्लो उसले बेगले गर्दा थाम्नु गाह्रै पर्छ नि त, यो हावाले पुरा उ गरिदिन्छ।
कता गयो?
ल
कता गयो?
दुलोमा पस्यो भने
दुलो खोक्नु पर्ने हो,
पहिला पसेको थियो र
पसेरै निकालेको, पाइपै राखेर निकालेको नि त।
ल
पाइपै राखेर निकालेको होइन त, पाइपै राखेको थियो। अनि ह्यामरले हान्नु न त ल, कुच्चियो नि केही हुँदैन। कसलाई जस्तो छ?
रड थिएन, रड
जाउ जाउ, म मैले उता ठेलो ठेलो तान त्यता ल्याप्पै यता तान्नु, यता तान्नु पर्ने रहेछ।
ए यो त मुनि
आउँदैन,
माथिबाट ठेल्नुपर्छ,
कता ठेल्नु?
माथिबाट त्यहाँबाट तान्दै
हावाले
अस्ति पसेको त नि।
घुमाउँछ है साथी।
अलिक यतादेखि यता माथि खेल्नुपर्छ। उयोदेखि तिमीले यसरी माथि क्या।
मतिर
हो त्यता।
हो त्यो त तान्ने होला।
अलिक माथि निस्किँदैन
ओ तिमी आऊ त यता। यो चाहिँ यसरी माथि खेल्यो भने यता आउँछ है।
उता उचाल्देऊ न, यहाँबाट ठेलो त, अलि यता फेदबाट उचाल्नु न, यता टुप्पाबाट के, टुप्पाबाट यता टुप्पातिर आउन, टुप्पामा काँप्ला आउनु,
उचालेर ठेल्दै लाउँदा हुँदैन? उचालौँ त एकचोटि।
यो
त्यहाँ टुप्पाबाट हो त्यो उचाल्न न भइहाल्छ।
बोका त
हो त्यसो के, हो त्यो टुप्पाबाट चाहिँ कति छ हौ?
भयो पोख्छ साथी हो।
ह्यामरले हान्दा हुन्छ? ह्यामरले हान्न त अलिअलि, ह्यामरले हान्दा हुन्छ।
ए यहाँ छिर्नु पर्यो नि, अलिक उचाल्नु पर्यो,
यसले यस्तो लाएर
यहाँ हान्नुपर्छ, नत्र पड्किन्छ क्या यो। यति यति के अरे हान्ने बेलाको ड्रिलहरूले के यति यति नै, किनभने यसरी धेरै गऱ्यो भने पड्किन्छ के।
कति होइन, अस्ति पसेर आएको कस्तो हो।
अलिक माथि उचाल्नु
यहाँ छिन ल्याऊ कि होइन?
घामले पकाइदिएको छैन नि,
उचालेर त्यो मुनि हेर्दै लाउनु त।
छोडौँ त,
जाँदैन जाँदैन जाँदैन।
जाँदैन,
मन्दिर यसले काट त,
अलिकति जाँदैन रहेछ, जाँदैन जाँदैन।
यसले यस्तै ठेकेर
हात काटिदियो त।
यहाँ छुरी थियो कता हो?
खोइ त अनि अफ भयो त। दाइ,
अघि कलर भर्खर गरेको
कलर त भर्खर गरेको नि।
दादा अफ भयो त अनि अफ भयो त।
ऊ छैन नि, छिर्ने छैन नि।
रेकर्ड भइबस्छ त्यो, अफै हो,
ए।
अब त भिडियो आउँछ?
आउँछ। स्क्रिन टच गर्नुपर्छ, अन भइहाल्छ।
ए आवाज पनि आउँछ? ए आउँदो रहेछ त।
ए हो रहेछ, हो रहेछ।
यो आफै रेकर्ड भइबस्छ।
ल खै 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 हेरौँ यहाँ। यो हल्लिँदा पनि हल्लिँदैन कि, राम्रो क्यामेरा क्या, स्पोर्ट क्यामेरा क्या।
त्यो त उफ्रिँदा पनि हुन्छ।
अब यो मलाई पनि यस्तो चाहिएको थियो, राज यसो पठाइदिनु न हो।
अब
हेर्नु त हाम्रो राज बडी बिल्डर एक्लै अस्ति बोकेर यहाँनिर हेर्नु त, आज झन्डा गाड्नु पनि आयो। यो कम्ता गरौँ झन्डा छैन।
होइन त्यो हावा चल्दा त लडाउनै खोज्छ नि, कति लडाउनु खोज्थ्यो तर पनि लड होल्ड गर्नुपर्छ।
अँ यस्तो छ ल।
अनि बोकाइ भएन भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो, यो ठाडो पार्नु त गाह्रो, अब बोकाइ त मिलाउनै सकिँदैन क्या।
कम्ता वेट छ त नि। त्यो ह्यामरले हान्नु न, ह्यामरले।
भाडा पार्नु नै ठुलो कुरा हो नि त।
अब हात दुख्छ कि अलिअलि, ह्यामरले हान्नु न। कलर गर्ने हो, नो प्रब्लम के, चोट सोट परोस् न, केही हुँदैन।
त्यो के अघि हाम्रो दिपकले तपाईँलाई फोन गरेको थियो नि त्यो फाइबरको लागि, त्यो चाहिँ मलाई चाहिने हो क्या खासै चाहिँ।
अँ ए
म स्टुडियो सेटअप गर्दैछु नि त, त्यसको लागि।
अँ
त्यसले चाहिँ साउन्ड लेस बनाउने रहेछ नि त एकोस्टिक रुमको लागि, त्यो युज गर्ने रहेछ क्या भित्तामा।
ए अँ ए होला होला। यो के के धेरै चिजमा प्रयोग गर्छ कि फाइबर।
यहाँ माथि पार्ने
ल क्यामराम्यान भएर मैले यहाँ उ गरिदिँदैछु है हजुर। हो त्यहाँ ठेलिदिनु त, लात्त ठेलेर तानिदिउँ त।
अलिकति माथि
यो त बानी
अब माथि पनि काटिदिनु नत्र।
यस्तो यो यता घुमाएर कि तल्लै साइड हो
अँ त्यतै बस्छ, किनभने वेट त्यता बसेको छ नि त, अनि यता ब्यालेन्स थाम्ने हो यसले।
अलिक काट्छु ल म।
अब अलिकति
टक टक हानिदिनु न, हुँदैन?
यसलाई अफ गरेर राख्ने कहाँ हो?
ल ल त्यो तल मिलाउनु।
तल मेरो भाइजान
त्यही त नहल्लाई फेरि भरे काट्दा ओर्दा क्यामेरामा टेन्सन हुन्छ कि।
एकैचोटि मिलाएर गरौँ नि।
अफर दिन्छ।
एकचोटि ह्यामर दिनु त मलाई, ह्यामर। खोइ ह्यामर, ह्यामर।
साह्रो छ अलिक डह्रो छ कि
ल त यो चक्क अलिक ढाँट्छ।
अँ नयाँले काट त, नयाँले।
ओ
हात तल टुवा होला है फेरि। हुँदैन हान ह्यामरले, हात सकिँदैन त्यसरी त। हान्देऊ न ह्यामरले, त्यहाँ राख मात्रै, अर्कोले हान्देऊ त त्यहाँ, त्यसरी हुन्छ हौ। हो त्यो
यता त्यसरी सिधा राख्नु त, सिधा।
माथि राख्न। हो त्यता भित्तैमा काटिदेऊ न, उता ठेलेर यता ह्यामरले हान त भित्तैमा। हो उता बनाउनु
त्यतिको त काटेपछि त उता ठेल्छ दाइ। ट्राई गरौँ न।
त्यो तलमा त खासै होइन, यो त माथि माथि नै चाहिने हो। तल चेपमा त किन र त्यो
माथि तान्नु पऱ्यो नि।
माथि उचाल्न सकिन्छ? यताबाट तानेर हान्नु पर्ने नि।
तान्दा
राट्ट तान्नु नै हो, राट्ट गर्नु न। अब कहाँ त्यत्रो मान्छे चढाइ मेरो आँखामा भइरहेको छ त।
खेलौँ त हामीले, तपाईँहरू त्यहाँ मिलाउँछ के हो? हामी यताबाट ठेल्छौँ, त्यता
अँ ल जाऊ त, तिमी जाऊ त। ओ गयो त, अब गएन अलिकति। अनि माथि अलिअलि यताउता घुमाउनु पर्छ, घुमाउँदै झर्छ त्यहाँ छिरो मात्रै भनेर। अनि तान त अलिकति। ए गयो त ल।
ल हल्का अझै
अब पस्यो नि त। हो दामी ल,
खुट्टा खुट्टा उतै। ल खेलौँ एकचोटि भयो।
एकचोटि ल
घुमाउँदै ठेल त अलिक।
1 2
अँ ल दामी, यति हो, यहाँ त जाँदैन।
गाडी अब मिलाउनु कुरो मिलाउनु होला।
अब त्यो चाहिँ हल्का यस्तो घुमाउनु पर्ने होला होइन।
अब हावाले कति यो यता, अब हावाले त यता र उता पार्छ। अलिकति यता ल्याउनु,
सिधा त्यो बनाइदिनु।
यता मतिर तलतिर ल्याउन, अलिकति यता ल्याउनु,
ल
यता हो, यसो घुमाउन। यो त्यो पातालै नै त।
ल फाइनली अलिकति यो नेपालको राष्ट्रिय झन्डा श्रम संस्कृति पार्कको यो श्रमदान चौतारीमा बसिसकेको अवस्था छ। यस्तो छ। यहाँ वरिपरि लगभग कलर पेन्टिङ गरिसकेको अवस्था र ठ्याक्कै फेस चाहिँ ढाकिएको छ, हेर्न सक्नुहुनेछ। यतापट्टि पर्यटकहरू रमाइरहनु भएको छ, फोटो खिच्ने, भिडियो बनाउने हामी देख्न सक्छौँ पर्यटकहरू। मूर्तिकार साँच्चै सुन्दर, साँच्चै राम्रो बनाएको छ यो श्रमदान चौतारी। साथै म यो गोर्खा चौतारीतर्फ तपाईँहरूलाई लैजाँदैछु। यतापट्टि श्रमदान चौतारी देखिरहनु भएको छ। म तपाईँहरूलाई गोर्खा चौतारीतर्फ लैजाँदैछु। ल
यहाँ आइज बेबी।
फोटोहरू बनाऊँ तपाईँहरूको फोटो फ्रेम श्रम संस्कृति पार्कको चिन्ह अहिले तयार हुन्छ।
Namgyal, come back.
फोटो बनाऊँ, फोटो फ्रेम अहिले तयार हुन्छ। गोर्खा चौतारी सुनसान छ। यो विशेष अलिकति अब आउने बेला पनि नभएछ, म ठ्याक्कै अहिले 11:30 बजेको आसपासमा छु। यो देखिरहनु भएको छ अहिले यहाँ पुरै ब्लक काम।
फोटोहरू बनाउन्, फोटो फ्रेम अहिले तयार हुन्छ।
ल, युनाइटिङ अल the Gorkhas भन्ने बित्तिकै तिनवटा पल्टन एकसाथ यहाँनिर। ए नि त आज रेलिङमा,
हजुर हजुर, आज रेलिङको काम पनि सकियो सकियो।
सक्यो, अब नभेट्नु हामी।
कस्तो हो यो रेलिङको पो सकियो त, अरू बाँकी छ नि तपाईँको।
ए अरू बाँकी छ?
यो साथी हिजो लानुभयो तपाईँले?
छैन,
अहिले छैन, हराउला नि फेरि। तपाईँलाई मैले हिजो खबर गरेँ कि अस्तिको दिन खबर गरेँ सकियो भनेर?
हिजो हिजो हिजो।
हिजो हो।
ल
अस्ति तपाईँलाई भेटिनँ नि त, म ढिलो गएँ, तपाईँ हिँडिहाल्नु भएछ।
ल साथीभाइहरू जे होस् यसलाई फिनिसिङ गर्न लाग्नु भएको छ। यो तपाईँको मोबाइल हो, हराउँदैन?
हजुर हजुर, हराउँदैन होला। आज मान्छे धेरै हुनुहुन्छ होइन?
ए ल, हो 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 हो। ल, गोर्खा चौतारीमा स्वागत छ। आज मान्छे हुनुहुन्न त्यति, तर आउने क्रम जारी छ। टक्कै साह्रै गजबको बनिएको छ। अहिले सरसफाइ गर्न बाँकी छ, सरसफाइ गरेर चिटिक्क हुनेछ। यो माथि देखिरहनु भएको छ लाभुङ भ्यू पोइन्टदेखि माथिल्लोपट्टि। यहाँ चाहिँ पिकनिक अथवा ड्राई पिकनिकको लागि ठाउँ पनि बनाइदिनु भएको छ हाम्रो लौरे मामाहरूले। साथै यो हरियाली भइसकेको छ यो गोर्खा चौतारी। यस्तो छ है त, साह्रै राम्रो, साह्रै गजबको। यो तलको बस्ने बेन्चहरू सेटिङ गर्न बाँकी रहेको छ। यो विशेष तिनवटा पल्टनका हाम्रा मामाहरूले उहाँहरूको आर्थिक सहयोग, उहाँहरूको योगदानले बनेको यो श्रम दान चौतारीदेखि अलिकति मासतिरको गोर्खा चौतारी यस्तो राम्रो सुन्दर बनिएको छ। विशेष श्रमले बनेको यो पार्क भनौँ, यो ठाउँ नै जति पनि यो एरिया छ सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूको आर्थिक सहयोग, उहाँहरूको योगदान, उहाँहरूको परिश्रमले बनेको यो धरानको एकदमै चर्चित श्रम संस्कृति पार्कको यो गोर्खा चौतारीको दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
यो मोला किन आएको उता जान।
आजलाई यति नै तपाईँको।
आज यहाँ घुमेर अब निस्किसकेँ म यता। अब यता आराधरान परिसर, यो आराधरान भन्ने बित्तिकै हाम्रो बाउबाजे पुर्खाहरूले यसरी आरा काटेर घरहरू निर्माण गरिन्थ्यो। यहाँ ठ्याक्कै त्यसको चित्रण गरिएको छ। यो पनि निकै सुन्दर पार्क बनिएको छ।
फोटो बनाउन्, फोटो फ्रेम अहिले तयार हुन्छ।
फोटो तयार भइहाल्छ भाइ, म जस्तै छ त।
हजुर, अहिले तयार हुन्छ। हजुर।
खोइ ए हो रहेछ ल, पानी पर्न लागेको अवस्था, झिलिमिली छ, बत्तीहरू जडान गरिएको अवस्था छ। पानी पर्ला कि जस्तो लागिरहेछ। यस्तो छ है त श्रम संस्कृति पार्क। सम्पूर्ण पर्यटकज्यू, सम्पूर्ण मित्रहरूलाई यो ठाउँमा आउन तपाईँहरूलाई सुझाव सल्लाह। हिजोको कति साथीहरू छुटिनु भयो होला हिजोको भिडियोमा, र हिजो त कस्तो थियो त यो श्रम पार्कको भिडभाड अथवा चहलपहल भनेर म हिजोको केही बाँकी अंशहरू तपाईँहरू सामु प्रस्तुत गर्नेछु। आज खासै स्पेसल केही छैन, यहाँनिर कलर मात्रै गरिँदैछ। हाम्रो रोजन सरका टिमहरू यहाँनिर कलर गर्दै हुनुहुन्छ। यस्तो छ, यस्तो छ। परदेखि आउनेको भिड, परै पुरै जाम छ भन्ने कुरो जानकारीमा आयो। र यो फ्लावर ब्रिजको दृश्य देखाइरहेको छु। धेरै भिड छ आज, नर्मल अरू दिनभन्दा आज विशेष भिडै लाग्ने गर्दछ। तर आज झनै यो बोलबमले गर्दा, साउन महिनाले गर्दा झनै भिड।
Mother, how are you?
र श्रम संस्कृति पार्क आज विशेष निकै चहलपहल बढिरहेछ। हामी अहिले भन्नुपर्दा 2 बजेको अवस्थामा छौँ। निकै भिडै छ, आउने क्रम जारी छ। बोलबममै भएको छ आज विशेष पहेँलो लुगा लाउनेहरू हामी धेरै जसो देखिरहेछौँ। टाढा टाढाबाट पर्यटकहरू आइरहनु भएको छ। आज विशेष यहाँको चहलपहल तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु प्रत्येक दिनको अपडेट दिने क्रममा। आज पनि यो श्रम पार्कको विशेष भिडियो तपाईँहरू सामु प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। यहाँ ढलाइ गरिएछ, डाइरेक्सन फुल। म फर्किँदैछु।
तिमीहरूको यहीँ हो घर आने कि बाहिर? बाहिर कहाँ?
यो चाहिँ अहिले कलर गरिँदैछ, बन्द रहेको अवस्था।
त्यहाँ आउने हो क्या, यताबाट पहिले सर हेर्दै
ल बोलबम।
एकछिन आउन।
ओहो, यसरी विभिन्न उमेर समूहका पर्यटकहरू पनि हामी देखिरहेछौँ, ज्येष्ठ नागरिकदेखि सानसानो बालबालिका। यहाँ टिकट काट्न पनि लाइन बसिरहनु भएको छ। यस्तो छ, बाफ रे बाफ। टिकट काट्नलाई भिड छ नि।
एकदम भिड हुनुहुन्छ, यस्तो हुनुहुन्छ भिजिटरहरू।
ल
तिमी कता कुदेको कान्छा?
ल, श्रम संस्कृति पार्क आजको विशेष छलफल। आउनुहोस् है, यस्तो रमाइलो छ। ल सेवा र हो। ल, यो चाहिँ आराधना परिसर, गोर्खा चौतारी परिसर यहाँबाट सुरु हुन्छ। ल, म गोर्खा चौतारी साइड जाँदैछु यहाँको दृश्य देखाउनको लागि। गोर्खा चौतारी यस्तो छ। ल, यो आराधना परिसर पनि पुरै भिडभाड।
बाफ्रे बाफ, हेर्नु होला साउन महिनामा पर्यटकको भिड
होइन, भिडियो अरे क्या हिँडेको।
यस्तो छ। तपाईँहरू आउनु भएको छैन भने पक्कै पनि एकपल्ट आउनै पर्ने यो ठाउँ श्रम संस्कृति पार्क हो। पर्यटकहरूको लागि एकदमै राम्रो गन्तव्य बनिरहेछ, हेर्नु होला।